किनभने भाइ पढ्न थाल्यो, फेरि भिडियोहरू पटक पटक बनाउनु भन्दा पनि भाइको पढाइ र भाइको बाटो चाहिँ खुलोस् भन्ने मेरो इच्छा थियो।
हजुर।
ए एउटै मान्छेको कति भिडियो बनाउने भन्ने लागेको थियो क्या। अशोक त यो एक दुईवटा भिडियोले नै हिरो बन्नुभएको थियो होइन? चिन्नु त हुन्छ नि मलाई।
कस्तो भन्नुहुन्छ हौ, कस्तो नचिन्नु।
कस्तो भन्नुहुन्छ हौ अरे। आज के गर्ने थाहा छ अशोक?
हजुर,
सुन्नु, तपाईँको मेरो अब यो टक्क भिडियो मलाई चाहिँ कहाँ जान मन छ थाहा छ? कहाँ जान गेस गर्नु त?
म गेस गर्नु बेलडाङ्गी।
अँ बेलडाङ्गी हो,
हामी जहाँ पहिले भेटा त्यहीँको कुरा होला होइन?
त्यहीँ जाने हो।
गेस सही छ।
गेस सही छ। फुपू अहिले आउँछौँ ल हामी फुपू। अँ यहाँ मास्तिर पुगेर आइहाल्छौँ ल। आजको भिडियो चाहिँ एकदम ओल्ड is gold, सानो सानो भाग्य न्यौपाने र सानो सानो अशोक दर्जीलाई त पाउनुहुन्न, तर त्यही ठाउँमा त्यही ओल्ड is gold पुराना यादहरूलाई चाहिँ यो भिडियोमा पक्कै पनि पाउनुहुनेछ। र अशोकको पहिलेको घर चाहिँ यहाँ यता थियो, त्यहाँ बाटो गयो भने हामी त्यहाँ पनि जान्छौँ।
पर थियो।
र अशोकका पछिल्ला दिनहरू र केही गुड न्युजहरू र अब यो 7 वर्षमा अशोक दर्जीभित्रका परिवर्तनहरू हुन्छ। अनि साथै हामी घरमा पनि जान्छौँ अहिले। भाइ गाउँ कति गइन्छ त नि?
अब पढाइहरू छ काठमाडौँमा, त्यही कारणले गर्दा वर्षमा दसैँ तिहार टाइम।
अँ दसैँ तिहारमा।
हजुर,
यो बाटोहरू नि, यो बाटोहरू कतिको याद आउँछ अशोक? अशोकले त यी ठाउँ ठाउँमा, घर घरमा, यहाँका गल्ली गल्लीमा गीत गा।
यो म यो मेरो यो रेगुलर मेरो यो एउटा बाटो हो होइन।
अँ
यहाँ पहिले एउटा परालको कुमो थियो क्या।
अँ
अब मेरो सानैदेखि गीत गाउने इन्ट्रेस्ट होइन, पढाइमा कहिले ध्यानै गएन।
अँ अँ
अब बाबाले भन्छ भनाइ यता कुराहरू उयो गरेर मलाई पढाइमा हालिदिनु त भएको थियो, स्कुल जोइन गराइदिनु भएको थियो, तर मेरो पढाइमा कहिले फोकस नहुने।
अँ अँ
ढुकुरपानीमा एउटा वाल भत्किएको थियो क्या, त्यहाँबाट सधैँ भाग्ने म टोइलेट जाने बाहनामा।
हजुर। स्कुलबाट
कहिले नै नपढ्ने, मलाई बाहिरतिर फोकस। अनि यहाँ परालको कुङ्नो थियो क्या, अहिले त घर बनाएको छ यहाँनिर।
यहाँनेरि? यहाँनेरि? ओ
अनि हामी राति अब भागेर गीत गाएर होइन, अब खाने ओर्ने बस्ने कहिले होइन, उतै रमाइलो गर्ने बाटो बाटोमै।
हजुर।
अनि हामी त्यति बेला डर पनि नहुने केही नहुने, 12 बजे राति 1 बजे रातिसम्म हिँडिरहने हामी।
ए को भुइँ कटेर भाइ र हो है?
हामी। अनि त्यसपछि मेरो बहिनीहरू पनि हुन्थे।
अँ
अनि अब राति घर गयो भने बाबाले मारिहाल्ने।
अँ
अब उपाय काहीँ नै नभएपछि हामी परालभित्र खाल्टो बनाएर माथि आफैलाई पुरेर सुत्थ्यौँ क्या रातभरि।
रातभरि?
अनि बिहान उठ्यो, कहिले कहिले त बाउले परालमै पक्रिन्थ्यो हामीलाई।
है कति वर्षको उमेर थियो त्यो?
त्यस्तै 6-7।
6-7 वर्ष। घर जाँदा बाले कराउनुहुन्छ कुट्नुहुन्छ भनेर पराल मुनि सुत्ने
पराल मुनि हल्का खाल्टो बनाउँथ्यौँ, अनि माथिबाट परालले छोपो।
खाल्टो। आमामामा। अनि कसरी बिते त्यही दिन? धेरै त्यसरी बिते कि कहिले काहीँ मात्रै?
होइन, कहिले कहिले अब हाम्रो यही भ्यू गटरको हाम्रो साथीको घर जान्थ्यौँ हामी।
अँ
अब उहाँ पनि हामीलाई सुत्न नदिने।
अँ
अनि हामी एकदम चङ्खे, म जस्तो चङ्खे कोही नै थिएन।
है
मलाई थाहा छैन मान्छे के लिएर जाँदा खुसी हुन्छ भन्ने।
अँ
अनि म चाहिँ मासु बोकेर जान्थेँ क्या ऊ भ्यू गटरको घरमा।
घर? ए
मासु लिएर जाँदाखेरि अब पकाइन्थ्यो, खाइन्थ्यो, बसिन्थ्यो। अनि उसको बाबा पनि खुसी, मम्मी पनि खुसी, हामी सबैजना खुसी, बस्ने एउटै रमाइलो गर्ने।
अँ
अनि फेरि ऊ भ्यू गटरको बाबाले चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि, अब हामी भागेर घरबाट कति दिन गएको हुँदैनौँ थियो नि त, अनि बिहानै 5 बजी उठेर गएर बाबालाई बोलाइदिने क्या, बाबालाई बोलाइदिने।
अँ हजुर। ए
बिहान आँखा खोल्दा त बाबा छेउमा भएर यस्तो हेऱ्यो यताबाट।
हामी कताबाट जान्छौँ भाइ?
यहाँको छप्पा छप्पा थाहा छ
यहाँबाट यता हो?
हजुर,
अशोकले।
ए रोडै रोड जाउँ ल।
कि रोडै रोड जाने? रोडै जाउँ।
अशोक दर्जी यो नाम होइन, यो चाहिँ ब्रान्ड हो क्या। कुनै बेला कोही त्यति छिटो कोही चर्चित हुन्थ्यो भने त्यो सुरुवाती चरणमा, अहिले त अब धेरैजना, अहिले त प्लेटफर्महरू पनि धेरै छ, टिकटक छ, धेरै कन्टेन्ट क्रिएटरहरू पनि हुनुहुन्छ गाउँ गाउँमा।
हजुर,
जुन बेलामा अशोक भेटिनु भएको थियो त्यो बेलामा कन्टेन्ट क्रिएटरहरूले त्यति अशोक जस्ता पात्रहरू खोजिनुहुन्न थियो, त्यो बेलामा त्यति चासो पनि हुँदैन थियो। यो अर्थमा त्यो माया गर्नुहुन्न थियो होइन कि ट्रेनै थिएन क्या। जब अशोक आउनुभयो त्यस पछाडि चाहिँ मान्छे चाहिँ भुइँ मान्छेहरूका कथा पनि पब्लिकहरूसम्म जाँदो रहेछ है भन्ने एउटा सामाजिक सञ्जालमा सम्भवतः पहिलो छाएको पात्र नै हुनुपर्छ अशोक दर्जी।
तपाईँलाई एउटा कुरा याद छ?
के चाहिँ भन्नु त, घर यहीबाट यही खोला पर्तिर होइन?
यताबाट पनि पुग्थ्यो तर हामी छुटिसक्यौँ।
अँ मलाई थाहा छ त्यो त। म त नागेर गएको थिएँ नि त घर जाँदाखेरि, अशोकलाई त्यहाँ भेटिनँ होइन सुरु दिन जाँदा।
हुन त यहाँबाट पनि पुगिन्छ।
अनि यो फोटो थाहा थियो एउटा कसले त्यो मन के पो बाटो मुनिको फुलकै होला त्यो भिडियोको फुटेज,
बाटो मुनि गीत होला।
गीत के होइन फुटेज थियो नि एउटा कोटे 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 सर्ट लगाएको,
फिल्मको सुटिङमा,
मैले ए त्यो उयो हो,
अँ
सुटिङको दिन
त्यो
सङको होला होइन।
सङको के भन्छ, जहाँ फुले पनि कमलको फुल हो भन्ने होइन,
अनि मैले
होइन, सुरुमा एउटा भिडियो भाइरल भएको थियो नि, जुन चाहिँ बुटे सर्ट
त्यही।
बुटे सर्ट लगाएको क्या।
लगाएको फिल्मको सुटिङ गर्दै गर्दा खिचेको।
मैले चाहिँ के गरेँ भने त्यो देखेँ अनि त्यसमा मलाई हो मलाई कसले भन्नुभयो भने अँ
ए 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 त्यो सुटिङको भिडियो, त्यो सुटिङको भिडियो। अनि हजुर मलाई खोज्दै आउनु भएको थियो, म त्यति बेला गीत गाउन गएको थिएँ।
गीत गाउनु गएको थियो।
गीत गाउन गएपछि पछि मलाई भन्नुभयो तपाईँलाई भेट्नलाई कोही पत्रकारहरू आउनु भएको छ भन्नुभयो मलाई।
अँ अँ
अनि म फेरि बजार जान्छु, आउनुभयो भने मलाई बोलाइदिनु न भनेर म गएको थिएँ। अनि पछि चाहिँ फेरि हाम्रो लक्कीले भेट भयो त्यो दिन।
अँ अँ
फेरि यति म त्यो चाहिँ मेरो लकले नै साथ दिएको हो। म एक ठाउँ बस्नै नसक्ने मान्छे हो, ठाउँ सरी सरी गीत गाउने मान्छे हो म।
अँ
त्यो दिन चाहिँ लक्कीले तपाईँसँग जुझ्न नै रहेछ र भगवान्ले जानै भनेको रहेछ क्या, नत्र त्यो टाइममा तपाईँ र मेरो भेट हुँदैन थियो।
ठ्याक है।
मनमा जा लागेकै थियो क्या मलाई चाहिँ।
यस्तो भयो, यहाँबाट मेरो घर धरमपुर होइन, केर्खाभन्दा पर्तिर। यहाँ आइयो घुम्यो घुम्यो बाइकमा लास्ट घुम्यो, अझ कहाँ भने यता सानो पाथिभरा छ नि बिर्तामोडदेखि उता चाराली चारपाने, त्यहाँ छ अरे भनेर सुनेर त्यहाँ पनि गइयो, मान्छे त्यहाँ पनि छैन।
साराली
यहाँ आफन्तकोमा आएको थियो गयो भन्नुभयो क्या। अनि यहाँ आइयो अनि भेटिन्न रहेछ भनेर धरमपुर पुगिसकेको थियो। फेरि यहाँको दाइले, त्यो मोबाइल पसल दाइले, भाइ केटाहरू आए भन्नुभयो क्या। त्यसमा घुमा होइन। अनि यो भाइको भिडियो चाहिँ के थियो भने मैले खिचेर हप्ता दिन पछाडि मात्रै हालेको थिएँ क्या।
ए अँ
मेरो हजुरआमा घरमा बित्नु भएको थियो, बुवा आमाहरू काजक्रियामा हुनुहुन्थ्यो, अनि म काठमाडौँ ब्याक भएर हालेको भिडियो थियो क्या त्यो चाहिँ।
ए
अनि ठ्याक्कै हाल्ने बित्तिकै त एक हप्ता पछाडि झापा आउँदा त अशोक दर्जीको घर जाने भनेर अटो पो लाग्न थालेको थियो, थाहा थियो त्यो बेला? मसँग अर्को एकजना दाइ आउनुभएको थियो, उहाँको नाम थाहा छ? गणेश भट्टराई।
एउटा दाइ हुनुहुन्छ क्यामेरा उयो गर्नुभएको थिएन?
अँ गणेश भट्टराई।
अँ याद चाहिँ त, तर त्यो त्यति साह्रो तपाईँ बाहेक चाहिँ उता चाहिँ याद गरिनँ छु मैले।
त्यो बेलामा त म पनि साह्रै दुब्ले पो थिएँ त है।
त अबि तपाईँ त पुरै सुकुटे सुकुटे हुनुहुन्थ्यो।
हो।
अँ दुब्ले हुनुहुन्थ्यो भर्खरको देखि।
अशोक दर्जीको भिडियो अगाडि चाहिँ मैले फेस देखाउँदिनँ थिएँ। मेरो त्यो एउटा ठ्याक्कै त्यो ऊ पनि होला त्यो बेला, त्योभन्दा अगाडि चाहिँ मैले इन्टरभ्यू लिँदा हात मात्रै देखाउँथेँ कि यति। तर अशोकको इन्टरभ्यू लिने बेलामा चाहिँ मलाई के लाग्यो भने होइन फेस देखाउँ न, त्योभन्दा अगाडि नमस्कार म भाग्य न्यौपाने तत्त खबरमा स्वागत छ मात्रै हुन्थ्यो है।
ए अँ
अनि अशोककोमा चाहिँ यसो हेरेको दुईजनै काले काले अब टट्ट होइन बनाएर चाहिँ बनाउँ न भनेको त भिडियो त ठ्याक्कै टङ्क दाईसम्म पुग्यो। फेरि लक्किली कस्तो भयो भने मन बिनाको धन जस्तो गीत भाइको स्वरमा सजिन पायो। त्यो जुर्नको लागि एउटै चिज जुरेर मात्रै मान्छे हिट हुँदैन क्या, उसको चाहिँ जुर्नको लागि सबै, अब मैले भिडियो ल्याएँ भाइरल भयो भन्ने मात्रै होइन, गीतै त्यही अनुसारको पऱ्यो क्या,
हो
गीत त्यही अनुसारको पऱ्यो।
सिधै हो सर।
सिधै हो, बाटो त देखिन्छ नि अशोक भाइ,
अँ देखिन्छ। यहाँ हस्पिटल पनि छ, सबै याद छ नि मलाई।
याद छ है?
हस्पिटल छ यहाँ,
गाउँ छोडेको 7-8 वर्ष भयो होइन,
यहाँ छ हस्पिटल।
गाउँको माया धेर छ कि भाइ सहरको?
मलाई चाहिँ के लाग्छ भने मनमा होइन, सहरमा अब के हुन्छ भने सहरमा एउटा भविष्य, उज्जवल भविष्य छ होइन, मेरो पढाइदेखि सबै होइन, मैले सिक्ने चिज मैले सबै सहरबाट पाइरहेको छु।
हजुर
अनि एउटा मेरो त लागि त अपर्च्युनिटी पनि हो क्या यो।
हजुर
अनि मैले त यो त लिनै पर्छ क्या जसरी पनि, पढाइदेखि होइन।
हजुर
अनि एउटा फ्यामिलीको माया टङ्ग दाइले दिनुभएको छ, भाउजूले, टिका ड्याडीले होइन, सबैबाट एउटा जस यता बसे पनि मलाई फ्यामिलीको माया उति नै छ, उता बसे पनि मलाई फ्यामिलीको माया उति नै छ क्या, कमी छैन, फरक केही पर्दैन।
हजुर हजुर हजुर।
म उता काठमाडौँमा भएको बेलामा म उति नै खुसी हुन्छु, झापामा आएको टाइममा म उति नै खुसी हुन्छु।
त्यो अशोकको भिडियोमा चाहिँ मैले अब अहिले एकछिनमा त्यहाँ बसेर पनि कुराकानी गरिन्छ, अशोकका गीतहरू पनि सुनिन्छ त्यहाँ, त्यही स्टाइलका सुन साइली भन्ने होइन, काहीँ लयहरू छुट्थे भने काहीँ लय चाहिँ अर्कै तरिकाका बन्थे।
41 मिनटको भिडियो लिएर 22 मिनटको भिडियो हालेको थिएँ क्या। के के बोल्छ बोल्छ क्या इन्टरभ्यू लिँदा नि, ए यो त काटिदिनुपर्छ भनेर काट्दै गरेको थिएँ क्या। यहाँ फेरि नानी यो दादाको नाम के हो थाहा छ? यो दादाको नाम थाहा छ? यो दादाको के हो? के अरे?
तेजस
ए के भनेको त्यो भनेको?
खोइ तेजस भने
अनि 41 मिनटको भिडियो थियो। अनि भाइ अब एकदम बोलिरहने, अनि बोली पनि मिठो थियो क्या टक्कसँगले, त्यो सुन्दाखेरि पनि। अनि त्यो एउटा कुरा चाहिँ कि यो अलिकति मैले पैसा दिएको थिएँ, यो पैसा के गर्छ भन्दा के भनेको थियो भाइ त्यो बेला?
घरमा तेल नुन चामलहरू लिएर जान्छु भनेको थिएँ।
भनेको त्यो तेल नुन चामलै लिएर गयो कि के गर्यो त्यो पैसाले?
होइन, मम्मीलाई लगेर दिएको थिएँ नि मैले, दिएको थिएँ।
हो?
हुन मैले भनेको चाहिँ त्यही थिएँ, किन्न चाहिँ किनिनँ होइन, तर पैसा चाहिँ लगेर दिएको थिएँ मैले।
अवस्था चाहिँ नि अति नै, अब एउटा त के भने ठुलो परिवार थियो भाइहरूको, अनि आर्थिक अभाव थियो। बुवा त्यो बेलामा अलिकति जाँड रक्सी खानुहुन्थ्यो भाइको।
अँ त्यही हो,
अब अहिले चाहिँ कस्तो भने मान्छे सुध्रिँदो रहेछ है भन्ने कुरा चाहिँ अशोक दर्जीको बुवालाई म के अर्को अर्को भिडियोमा देखाउँछु। म अचम्म परेको छु क्या, डाइस खेल्न पो जाउँ क्या हो त्यहाँ। अनि भाइ कति वर्ष यो गल्लीमा गीत गायो?
धेरै थियो होला हौ, धेरै भयो होला नि, 7-8, 7-8 होइन 6, 7, 8 त्यस्तै
2-4 वर्षै गायो कि 4-5 वर्षै?
होइन, 5-6 वर्ष गएँ।
5-6 वर्ष। अनि
यहाँको मलाई चप्पा चप्पा गली थाहा छ, चप्पा चप्पा गली यहाँ छ नि, यहाँ अहिले त यहाँ घर चेन्ज भएर होला होइन, यो ठ्याक्कै यो अगाडिको घरमा पहिले फिल्म हल थियो क्या, 50 रुपियाँको सिडी पर्थ्यो।
हो? अनि ए फिल्म हल थियो।
त्यति बेला राजा समाल अनि निखिल दाईहरूको फिल्महरू होइन चल्थ्यो क्या एकदमै। अनि त्यो टाइममा 50 रुपियाँको सिडी किनेर अनि कति 100 रुपियाँको चाउचाउ किनेर हामी भित्र बसेर आनन्दले खाँदै हेर्थ्यौँ।
अनि त्यो 50 रुपियाँ 100 रुपियाँ चाहिँ कसरी आउँथ्यो भाइ त्यो बेलामा?
यतै गीत गाउँथेँ, कमाउँथेँ।
गीत गाउँदै कमाउँथ्यो। मान्छे त फेरि बच्चैदेखि लक्की हो नि, किनभने
होइन मलाई कहिले पनि होइन, मैले कहिले पनि यत्रो बजारहरू छ होइन, अब कति अहिलेको त त्यस्तो छैन।
हजुर
अब पहिले कति चाहिँ के हुन्थ्यो भने कतिले उयो हुन्थ्यो नि बजारतिर चोर्ने ओर्ने हुन्थ्यो नि, त्यो चाहिँ कहिले गरिनँ होइन।
हजुर
तर बजारमा मैले गीत गाउँदाखेरि कतिजना भेला हुनुहुन्थ्यो क्या होइन, कतिजना भेला हुनुहुन्थ्यो। अनि त्यसपछि मेरो गीत सुन्नुहुन्थ्यो, कसैले 20 रुपियाँ हालिदिनुहुन्थ्यो, कसैले 100 रुपियाँ हालिदिनुहुन्थ्यो, कसैले जानी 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 पनि त्यसमा 300-400 भए पनि फोल्ड गरेर हालिदिनुहुन्थ्यो।
है है
हालेको चाहिँ 100 रुपियाँको नोट देखिन्थ्यो होइन, भित्र खोलेर हेर्दा 300-400 हुन्थ्यो।
है
त्यति माया गर्नेहरू पनि, मनकारीहरू पनि हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो है। यो एरिया फेरि यति मनकारीहरूको एरिया हो नि भाइ। यो माथि बेलडाङ्गी क्याम्प छ नि, बेलडाङ्गी क्याम्प यहाँको पथरीमा क्याम्प छ, धेरै क्याम्प छ कि यो क्याम्पभित्र त भगवान् पो बस्नुहुन्छ त। किन थाहा छ?
किन
नेपालमा कसैलाई दुःख पऱ्यो भने नि तपाईँलाई दिने पनि यही क्याम्पको हुनुहुन्थ्यो।
त्यो हो, रियल हो, रियल हो।
यो क्याम्पभित्रबाट मेरैमा पनि करोडौँ पैसा डोनेट गर्ने अमेरिका, युरोपतिर बस्ने, विशेष गरी क्यानाडामा बस्ने हुनुहुन्छ। तपाईँ यो ठाउँमा आएर तपाईँ कस्तो भने तपाईँ त मन्दिरमा आएर बस्नुभएको थियो यो ठाउँमा नि।
यो ठाउँको के छ भने अब यो ठाउँमा भन्नुपर्दाखेरि पहिले हाम्रो घरहरूमा भात खाने थाल पनि थिएन क्या रियलमा। हामी के हुन्थ्यो भने हामी अब 3जना खाना खान्थ्यौँ भने 3जना अब अरू खाना खान कुर्नु पर्थ्यो क्या हाम्रो घरमा। अनि यहाँको चाहिँ अब क्रिस्चियनहरू है, क्रिस्चियनहरू चाहिँ उता काम गर्न जानुहुन्थ्यो साइकलमा, हाम्रो गाउँतिर पुग्नुहुन्थ्यो।
हजुर हजुर
अनि उहाँहरूले चाहिँ के गर्नुहुन्थ्यो भने कहिले दाल, कहिले चिनी, कहिले चामल, कहिले झर्के थाल ल्याइदिनुहुन्थ्यो क्या।
बेलडाङ्गी क्याम्पबाट होइन यहाँ?
अनि मेरो जब मेरो ठुलो मम्मीको बुढालाई क्यान्सर भएर बित्नुभयो त्यो टाइममा पनि सबैजना यहाँ क्रिस्चियनहरू नै आएर सबै हुन्छ नि त्यहाँ क्रियाहरू गरेर के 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 सबै गर्नु उहाँहरूले नै गर्नुभयो।
हजुर गर्नुभएको थियो है। मैले यो किन जोड्न खोजेँ भने यो क्याम्प मेरो लागि चाहिँ के छ भने स्पेसल छ क्या। अमेरिकामा बस्ने यति नेपालीले नेपालमा बस्ने दुःख सुखमा बाढी जाओस् उहाँहरूले नै छाता ओढेर पैसा पठाउनुहुन्छ हरेक चिजमा क्या। यो चाहिँ एकदम उहाँहरूलाई बिग रेस्पेक्ट। यही ठाउँबाट अशोक दर्जीलाई हामीले उठाएका थियौँ भाइ। अब हामी त्यो ठाउँमा पनि जान आँटेको छौँ। एउटा के सुन्न मन लाग्यो भने सुन्न साइली भन्ने त्यो पुरानो स्टाइलमा आउँछ गाई हेर्नु त।
ल ट्राई।
सुन साइली साइली परदेशबाट माउला। सुन साइली साइली चालेस कटेसी रमौला, सुन साइली साइली दियो म तेलै भुरुरु, सम्झे कहिले नरुनु। सुन साइली साइली परदेशबाट माउला।
भाइ त्यो एउटा कमेडी गीत गाएको थियो नि, न्यौपानेको छोरी कि के भन्ने, थाहा छ त्यो?
के थियो?
म त हाँसेरै झन्ने गएको थिएँ, खोइ के हो हिमाल।
हिमाल चुली पल्लोपट्टि रूपले कपाल कोर्छ, फटेङ्ग्राले हलो जोत्छ, झिँगा डल्लो पर्छ, माया लै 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 बल्ल बल्ल लेखी स्वास्नी हाँडी भन्दा काली, दिउँसो पनि खोज्नुपर्छ बत्ती बाली बाली।
हो। भाइ त्यो बेलामा चाहिँ नि यसरी बाटोमा बसेर गीत गाउन कति घन्टा बसेर गाउँथ्यो, के हुन्थ्यो त्यो चाहिँ?
मेरो लागि टाइम इम्पोर्टेन्ट हुँदैन थियो, मान्यता त्यो राख्दै राख्दैन थियो टाइम, कति कति टाइम हुन्थ्यो हुन्थ्यो।
ए
म एक एक ठाउँ डुल्दै डुल्दै कति राति 6 राति 7-8 बजिसकेको।
हो, जिन्दगीमा यस्तो भाग्य नै परिवर्तन होला जुन एउटा रोडमा चलिरहेको जिन्दगी रातारात अब करोडौँले नपाउने तपाईँले पाउनुभयो क्या। पैसा त आफ्नो ठाउँमा छ, कमाइन्छ, सकिन्छ। कुनमा अब कहाँ भयो?
हामी उत्रिने हो, उत्रिने हो हामी एकचोटि।
अब उत्रिने हो नि, अब त्यहाँ जाने हो नि।
अब हेर्नु ल
अब पक्नु है, अब कहाँ राखौँ भने गाडी
गाडीलाई त्यो सिटीतिर।
सिटी राखौँ अनि हामी हिँड्दै आउँ ल। को भेटेको ठाउँ त अब बल्ल पो छ त।
हुन अस्ति पनि हामी समीर दाइ र म आएको ताजा हुनलाई होइन दाइ।
हो,